नयाँ नयाँ भाइ बहिनीहरू आउनुभएको छ र उहाँहरूले कतिले जानेर गर्नुभयो, कतिले लैलैमा गर्नुभयो। रङ्ग मात्रै भएर हुँदैन, ढङ्ग पनि चाहिन्छ। अध्ययन गरेर केही प्रतिस्पर्धामा भिडेर जितेर अगाडि आउनुहोला, त्यही भन्न चाहन्छु।
नेपालमा पछिल्लो समय बाह्र हिट भइरहेको बेला फेरि अर्को हाम्रा आफ्नै साथीहरूको नाम लिस्ट मैले देखिरहेको थिएँ।
पछिल्लो समय हाम्रो क्षेत्रमा केही यो हल्लाखल्लाहरू भइरहेछ, केही अलिकति नराम्रो कुराहरू पनि आइरहेको छ होइन, दोहोरीहरू पनि त्यस्ता खालको आइरहेको छ। यसै सबै चिजलाई हामी आफैले सुधारेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यही हो।
त्यही हो
जस्तो यो क्षेत्रमा हाम्रो श्यामजीको आवाज जस्तो कहिले मैले भन्न खोजेको त्यही हो, कहिले मैले भन्न खोजेको त्यही जस्तो नहोस्, एकनासको होस् सधैँभरि होइन। अब त्यो परिवर्तन लोकगीत सङ्गीत भनेको हाम्रो चाहिँ होइन जननी हो होइन, मैले भन्ने पनि गरेको छु।
हाम्रो पहिचान हो।
आफ्नो संस्कार आफूले, किनभने लोकगीत सङ्गीतलाई नै हामीले आफ्नो भविष्य ठानेर हिँडेका छौँ भने आफूले आफूलाई नङ्ग्याउने काम हामी कसैले पनि नगरौँ भन्न चाहन्छु। त्यही हो।
केन्द्रले गरेको निर्णय नै हामी सम्पूर्ण जिल्ला प्रदेश विदेश विभाग सबैले गरेको निर्णय सरह नै हुन्छ। त्यसकारणले केन्द्रले गरेको कुराहरू सबै 100% सही होलान् या नहोलान् त्यो हामीले भन्न पनि मिल्दैन। तैपनि जे गर्न खोजिरहेको छ प्रतिष्ठानले राम्रो गर्न खोजिरहेको छ। कहिलेकाहीँ पौडी खेल्छु भनेर जाँदाखेरि चाल्न नजानेर डुबिन्छ अनि फेरि सिकेर पनि पौडिन सकिन्छ। भागो त्यही नै होला। कहीँ कता गल्ती नै भयो, महापापै गर्यो, अपराधै गर्यो भन्नुभन्दा पनि परिस्थितिले, समयले अथवा व्यावसायिकताका नाममा अथवा आर्थिक लाभको प्रलोभनमा परेर केही साथीहरूले अलिकति हामी हिँडिरहेको बाटोभन्दा अलिकति ट्र्याक छोड्नु भएको हो कि भन्ने हामीले पनि महसुस चाहिँ गर्न सक्छौँ।
प्रलोभनमा अब जे भयो भइसक्यो र अब आगामी दिनहरूमा चाहिँ सच्चिएर आफू सोचेर गाउन पर्छ। दोहोरी गीत भनेको सोचेर गाउने हो, जे पाइ मुखमा आएको जति शब्द आउँछ भन्दैमा गाउने पनि होइन, सोचेर अड्कलेर त्यसलाई तौलिएर गाउन पर्छ।
आफू आफूले मैले यो गर्नुहुन्छ, यतिसम्म गर्नुहुन्छ भने सबैले आफूले चाहिँ होइन बुझेर गर्यो भने यो चिजहरू सबै आफैमा हराएर जान्छ जस्तो लाग्छ। एकले अर्कालाई यस्तो भन्नुभन्दा पनि अग्रजदेखि अनुजसम्म सबैले चाहिँ आफूले गर्ने सत्कर्म गर्दै जाने हो भने त्यो विकृति विसङ्गति सबै आफै हट्दै जान्छ जस्तो लाग्छ।
फिल्डमा आएर कम्पिटिसनमा भाग लिएर आउनु होला, यही भन्न चाहन्छु है।
अहिलेको जस्तै स्वर चाहियो कि दाइ?
भएन
राम्रा चिजहरूलाई एकदमै सपोर्ट गर्नु।
यहाँले भन् जस्तै आज अलि स्वर फेरिएको छ के, मेरो भर्खर किशोर अवस्थाबाट अलि पाको अवस्थामा जाने बेला भएको छ, त्यही भएर होला नि।
धेरै धेरै स्वागत छ।
नमस्कार।
अब यस्तो राम्रो रमाइलो कुरामा म रुनी त अब
म मेरो सफलतामा उहाँलाई एकदमै खुसी लागेको होला।
लाग्छ एकदम एकदमै।
हो
उहाँको सफलता भन्दा नि आवाजले पनि सफलता पाएको रहेछ आज, एकदम आवाजले पनि सफलता शिखर चुमिएको छ उहाँको आज।
हो भर्खर सिकिसक्नु भयो नि त उहाँले। हो, कलाकार हो, कलाकारको कलाकारिता प्रस्तुत गरिसक्नु भयो उहाँले।
कलाकार होइन कलाकार होला हो गाँठे।
कलाकार बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्नलाई।
मिठो बोला एक वचन बोली त आज सँगै
कहाँ हो कहाँ भोलि त कलधर पानीको। मादल बज्यो घिन ताउ ताउ घिन्ना कि सम्झी ल्याउँदा केही छैन जिन्ना के कलधर पानीको।
कुन दिन दिन्छ कालैले सुपारी, मनमा कुरा नराखौ थुपारी, हो कलधारा पानीको।
बाँचुन्जेली गर्ने हो मस्ती, मस्ती गर्ने को छ यहाँ मै जस्ती।
हे दुख्नेको मन त्यसै नि दुख्छ, जाँड खाए नि मलाई के अपुग्छ हो कलधारा पानीको।
बिताउ यो जोनी को छ मनमा फेरि चिन्ता नहुने हो कलधारा पानीको।
हामीले यति बेला राजन छेत्री दाईलाई पनि एकदमै धेरै सम्झिरहेका छौँ। दाईसँग पनि बेला बेलामा कुराकानी हुन्छ। एकदमै राम्ररी मौलिक संस्कृति झल्काउन उहाँले पनि परदेशमै भएर पनि एकदमै धेरै सपोर्ट गरिराख्नु भएको छ। दाईलाई पनि एकदमै धेरै धेरै सम्झना छ।
हामीले ई नेपाल मार्फत काम गर्दै गर्दा जस्तो जति हामीले घुम्ती घुम्ती रोडमा गर्दा काम मजा आएको थियो, जति रेलै सलल गर्दा हामीलाई मजा आएको थियो, जति कलधारा पानीको गर्दा हामीलाई मजा आएको थियो, अहिले पनि त्यति नै मजा आइरहेछ। किनभने हाम्रो टिमवर्कको काम हो। हामी दुःख पनि गर्छौँ, बिहान 6 बजीदेखि बेलुका राति 12-1 बजीसम्म खटिन्छौँ पनि। त्यही अनुसार दर्शक श्रोताहरूले हामीले गरेको कामलाई मन पराइदिनु भएको छ।
चाहिँ अलिकति फरक विषयवस्तुको गीतमा आज जोडिएका छौँ।
जोडिएका छौँ।
दिनभरि स्कुलतिर भयो होइन, फरक भूमिका फरक विषयवस्तु, आज चाहिँ एकदमै रमाइलो भएछ।
अहिले हामीले गरिरहेको गीत चाहिँ अलिकति शिक्षण पेसासँग पनि सम्बन्धित छ। म आफू पनि शिक्षक र सकेसम्म हामीले स्कुलका कुराहरू प्रत्यक्ष रूपमा देखाउने कोसिस गरेका छौँ।
अत्यन्तै उत्कृष्ट गीत बनेको अनुभूति हामीले लिएका छौँ। त्यो अनुभूति वास्तवमा साकार हुनको निम्ति हामीले यो गीतलाई हाम्रा वास्तविक भगवान भनेका दर्शक श्रोताहरू हुन्, उहाँहरूलाई पसिसकेपछि यसको रिजल्ट त्यतिखेर आउँछ। हामीले आशा गरौँ यो हामीले बनाएको उत्कृष्ट प्रस्तुति भोलि हाम्रा दर्शक भगवानहरूले, हाम्रा श्रोताहरूले अत्यन्तै मिठो ढङ्गबाट ग्रहण गर्नुहुनेछ।
विगतका दिनहरूमा चाहिँ नेपाल रोधीघरको प्रस्तुतिमा यसभन्दा अगाडिका धेरै प्रस्तुतिहरू हामी 5-6 वटा श्रृङ्खलामा हामी जोडियौँ। त्यसै गरी अहिले पनि हामी फेरि अर्को एउटा सहकार्य गरेका छौँ भर्खर मात्र। विगतका जुन सहकार्यभन्दा अहिले चाहिँ अलिकति फरक, सधैँभरि चाहिँ जडाएको भूमिकामा देख्नु भएको थियो, अहिले चाहिँ अलिकति फरकमा छौँ।
रवि सरले भने जस्तै घुम्ती घुम्ती रोड अनि रेलै सलला कलधारा पानीको जस्तै माया दिनुहुनेछ लाग्छ। यही गीतले फेरि अन्य देश विदेश जाने अवसर मिल्नेछ जस्तो लाग्छ मलाई है।
समग्रमा यो गीत रमाइलो, हाँस्न मिल्ने, नाच्न मिल्ने र सन्देशमूलक पनि छ र केही मौलिकता पनि छ यो गीतमा। एउटा हामीले बाल्यकालमा स्कुलमा गरेका गतिविधिदेखि लगेर रमाइला कुराहरू,
राजनीतिका कुरा,
राजनीतिक कुरा अनि गाउँघरमा बोलिने ठेट शब्दहरूलाई बढी मैले प्रायोरिटी दिएको छु।
हे मेरै बाउको छु मैले खाएको, हामी बन्या धन भएको मन भएको, घुम्ती घुम्ती रोड मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बाउलुङ पञ्चकोट।
चारैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, धेरै धेरै धन्यवाद। हामीलाई हेरेर बस्नुहुने सबै हाम्रो दर्शक महानुभावहरूलाई पनि हाम्रो नमस्कार।
ओके, मैले कुनै पनि गायक गायिकाको नाम भनिनँ किनभने सबै दर्शकमा आज एकदमै धेरै लोकप्रिय हुनुहुन्छ, त्यो भएको भएर मैले नाम लिइनँ। र आज मध्यरात पनि भइसकेको छ, मध्यरातमा तपाईँहरूको एकदमै राम्रो गीतको सुटिङ पनि सम्पन्न भइसकेको छ। म यता श्याम दाईबाटै जान चाहन्छु। एकदमै मजाले कम्मर मर्काई मर्काई नाच्नु भएको दृश्य हामीले हेरिरहेका थियौँ, कस्तो रह्यो समग्रमा सुटिङ?
पक्कै पनि यो सुटिङ रमाइलो भयो र काठमाडौँको यो नजिकै स्थानमा यो सिकाली भन्ने सिकाली चौरमा आएर यो सुटिङ गर्न सफल भयौँ। र आज हाम्रो दिउँसो चाहिँ सुप्रभात स्कुलमा भएको थियो र अहिले नाइटको सिन चाहिँ यहाँ भयो। जे होस् आजको सुटिङ चाहिँ बेसरी रमाइलो भयो, सफल भयो र यो भिडियो केही दिनमा आउनेछ, हेर्न पनि सक्नुहुनेछ।
ओके, स्वर अलि चेन्ज भएछ श्याम दाईको है?
हुनसक्छ चिसोले होला, अब चिसो भन्दा पनि अब निन्द्रा पनि नपुग्ने त्यही भएर पनि होला यस्तो भएको।
तपाईँ बोल्दाखेरि सुमन दाई लास्टै हाँस्नु भयो कि किन हो?
यस्तो राम्रो रमाइलो कुरामा म रुनी त अब।
मेरो सफलतामा उहाँलाई एकदमै खुसी लागेको होला।
उहाँको सफलता भन्दा नि आवाजले पनि सफलता पाएको रहेछ आज, एकदम आवाजले पनि सफलता शिखर चुमिएको छ उहाँको आज, त्यही भएर पनि खुसी
आवाज के भयो दाइ? यो त अलिकति चेन्ज आयो क्या एक्कासी?
होइन, यो परिवर्तन भइरहने अवस्थामा होइन,
उहाँको चाहिँ आवाज बेला बेलामा परिवर्तन भइरहेको छ होइन, आज चाहिँ यस्तो भइरहेछ, जे होस्
जे होस् राम्रो भएछ,
राम्रो छ, जे होस् राम्रो छ।
यस्तै स्वर परिवर्तन गर्न सुमन दाइलाई पनि सिकाइदिनु भए हुन्थ्यो।
भर्खर सिकिसक्नु भयो नि त उहाँले। हो, कलाकार हो, कलाकारको कलाकारिता प्रस्तुत गरिसक्नु भयो उहाँले।
कलाकार होइन कलाकार होला हो गाँठे।
कलाकार।
यता माया दिदी हुनुहुन्छ, सुमित्रा दिदी हुनुहुन्छ, एकदमै दर्शकमा चाहिँ निकै लोकप्रिय गायिकाहरू हुनुहुन्छ। कस्तो रह्यो आज समग्रमा सुटिङ चाहिँ?
धन्यवाद सम्पूर्ण मिडियालाई, सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार भन्न चाहन्छु। समग्रमा आज अलिकति हामीले सुटिङ त धेरै गरिसकेछौँ सहकार्यमा, समग्रमा हामी चाहिँ अलिकति फरक विषयवस्तुको गीतमा आज
जोडिएका छौँ।
दिनभरि स्कुलतिर भयो होइन, फरक भूमिका, फरक विषयवस्तु। आज चाहिँ एकदमै रमाइलो भएछ। 12 बजेछ रातको, 12 बज्दाखेरि पनि कसरी दिन गयो कसरी रात गयो थाहा पाएको छैन।
हजुर,
त्यो नै खुसी लागेको छ। अब यही अनुसार यो मेहनतको फल राम्रो होस् भन्न चाहन्छु। कि कसो हो?
एकदम एकदम,
हो हो हो
हो होइन?
किनभने हामी यत्रो टिमले चाहिँ होइन दुःख गरेका छौँ, मेहनत गरेका छौँ, पक्कै पनि यो परिश्रमको फल मिठै निस्किनेछ भन्ने हामीले आशा राखेका छौँ। अब यो हाम्रो दर्शकहरूले पनि यो गीतलाई, हामीले गरेको कामलाई धेरै माया गरिदिनु हुनेछ, मन पराइदिनु हुनेछ भन्ने आशा अनि विश्वास पनि छ हामीलाई।
ओके, सुमित्रा दिदीसँग जान चाहन्छु। तपाईँको गीतहरू एकदम धेरै चर्चित छन् होइन? अहिले फेरि पछिल्लो समय यी नेपालसँग तपाईँको सहकार्य भएको छ, कसरी जोडिनु भयो यी नेपालसँग चाहिँ?
यसपालि यी नेपाल रोदीघरले मलाई सम्झिनुभयो, सबैभन्दा ठुलो कुरा उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अर्को कुरा चाहिँ अहिले हामीले गरिरहेको गीत चाहिँ अलिकति शिक्षण पेसासँग पनि सम्बन्धित छ। म आफू पनि शिक्षक र सकेसम्म हामीले स्कुलका कुराहरू प्रत्यक्ष रूपमा देखाउने कोसिस गरेका छौँ। त्यसको लागि केही दिनमा हामीले सायद छिटै गीत हेर्न पाउँछौँ। यी नेपाल रोदीघरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
ओके, कतिको भाग्यमानी महसुस गर्नुभएको छ? जस्तो यी नेपालबाट रिलिज भएका प्राय सबै गीतहरू दर्शकमाझ एकदमै धेरै लोकप्रिय पनि छन्, यो गीतलाई पनि एकदमै धेरै माया गरिदिनुहुन्छ होला भनेर तपाईँहरू अपेक्षारत हुनुहुन्छ र दर्शकहरू पनि अपेक्षारत हुनुहुन्छ। त्यो भएको भएर कतिको भाग्यमानी महसुस गरिराख्नु भएको छ?
धेरै नै भाग्यमानी महसुस गरेको छु। मेरा सम्पूर्ण अग्रज गायक गायिकाहरू, दादाहरू दिदीहरूसँग जोडिने मौका पाएको छु। म पनि भर्खर सिक्दैछु र यसमा चाहिँ हामीले जसले स्वर दिएका छौँ उसैले अभिनय पनि गरेका छौँ र स्कुलको देखाउन पाएको छु। म आफू शिक्षक पनि बनेर देखाउन पाएको छु, त्यसमा पनि एकदम खुसी लागेको छ। यो अवसरको लागि पनि यी नेपालप्रति हार्दिक आभारी छु।
ओके, हाम्रो दुईजना लोकदोहोरी क्षेत्रमा एकदमै धेरै रुचाउनु भएको कलाकारहरू पनि हुनुहुन्छ, स्वागत छ यहाँ दुवैजनालाई।
धेरै धेरै धन्यवाद र सम्पूर्ण साथीहरूलाई म लोक तथा दोहोरी गायक चोलेन्द्र पौडेलको तर्फबाट साङ्गीतिक अभिवादन पनि व्यक्त गर्न चाहन्छु। र सम्भवतः धेरै साथीहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। अत्यन्तै उत्कृष्ट गीत बनेको अनुभूति हामीले लिएका छौँ। त्यो अनुभूति वास्तवमा साकार हुनको निम्ति हामीले यो गीतलाई हाम्रा वास्तविक भगवान भनेका दर्शक श्रोताहरू हुन्, उहाँहरूलाई पसिसकेपछि यसको रिजल्ट त्यतिखेर आउँछ। हामीले आशा गरौँ यो हामीले बनाएको उत्कृष्ट प्रस्तुति भोलि हाम्रा दर्शक भगवानहरूले, हाम्रा श्रोताहरूले अत्यन्तै मिठो ढङ्गबाट ग्रहण गर्नुहुनेछ र सबै सबै मिडियाकर्मी साथीहरूले पनि यो गीतलाई आफ्नो ठाउँबाट त्यतिकै रूपमा सपोर्ट गर्नुहुनेछ भन्ने आशामा हामी रहेका छौँ। नयाँ विषयवस्तु होइन हामीले यसमा ल्याउने कोसिस गरिरहेका छौँ। नयाँ ढङ्गबाट अहिलेसम्म पनि त्यो खालको विषयवस्तु समेटेर लोकदोहोरी गीतको क्षेत्रमा यसरी म्युजिक भिडियो बनेको अनुभूति हामीले पाएका छैनौँ। तर आज त्यो अनुभूति दिने गरेर हाम्रो डाइरेक्टर साहबले, हाम्रा अभिनय गर्ने कलाकार साथीहरूले र हामीसँगै गीत प्रस्तुत गर्नुहुने सम्पूर्ण हाम्रा कलाकर्मी साथीहरूले त्यो गीतलाई वास्तवमा एउटा मूर्त गीतको रूपमा निर्माण गर्न सफल हुनुभएको अनुभूति लिएका छौँ। पक्कै पनि यो अनुभूतिलाई मैले अघि पनि भने दर्शक श्रोताहरूले साकार पार्नुहुनेछ आशा गरौँ। अब धेरै दिन कुर्न नपर्ला, छिटै नै बजारमा आउँदैछ।
ओके,
पक्कै पनि यो मिठो कोसेली हामी छिटोभन्दा छिटो पस्कनेछौँ।
रवि दाईसँग जोडिन चाहेँ होइन। रवि दाई त दर्शकमाझ यति धेरै लोकप्रिय बन्नुभयो कि त्यो हामीले कहिले बयान गरेरै थाक्दैनौँ होइन। जडिया भनेर एउटा उपनाम पाउनु भएको छ, कतिको रमाइलो भूमिका निर्वाह गर्नुभएको छ यो म्युजिक भिडियोमा चाहिँ?
सर्वप्रथम त तपाईँहरू सबैलाई नमस्कार। धेरै मिडियाबाट आउनुभएको छ। विगतका दिनहरूमा चाहिँ नेपाल रोदीघरको प्रस्तुतिमा यसभन्दा अगाडिका धेरै प्रस्तुतिहरू हामी 5-6 वटा श्रृङ्खलामा हामी जोडियौँ।
हजुर।
त्यसै गरी अहिले पनि हामी फेरि अर्को एउटा सहकार्य गरेका छौँ भर्खर मात्र। विगतका जुन सहकार्यभन्दा अहिले चाहिँ अलिकति फरक, सधैँभरि चाहिँ जडाएको भूमिकामा देख्नु भएको थियो, अहिले चाहिँ अलिकति फरकमा छौँ। प्रतीक्षा गरौँ, सायद यसभन्दा अगाडि पनि हामीलाई पछि फर्कनु परेको छैन। घुम्ती घुम्ती रोड, रेलै सलला, कलधारा पानीको होइन लगायतका गीतहरूमा मिठो साथ दिनुभएको छ दर्शक श्रोताहरूले। यसपालि पनि हामीलाई यो पाले दाई यो गीतलाई पनि त्यस्तै माया गरिदिनु हुनेछ भन्ने चाहिँ एकदमै आशा अनि विश्वास छ।
ओके, अब म यता श्याम दाईहरूतर्फ लाग्न चाहन्छु। उता म कुराकानी गर्दै गर्दा यता राम्रै नाचगान पनि भएको थियो सुमन दाई र श्याम दाईको होइन?
त्यो नाचिरहनु भएको छ पछाडि साथीभाइहरू, रमाइलो भइरहेको छ।
हजुर हजुर हजुर
सबै सुटिङकै टिम हौँ हामी, जो जो नाचे पनि होइन।
हजुर।
हजुर हजुर।
के छ त अब कतिको आश गर्नुभएको छ यो गीतबाट?
एकदमै आशा गरेको छु। भर्खरै पनि उहाँ रवि सरले भने जस्तै घुम्ती घुम्ती रोड अनि रेलै सलला कलधारा पानीको जस्तै माया दिनुहुनेछ लाग्छ। यही गीतले फेरि अन्य देश विदेश जाने अवसर मिल्नेछ जस्तो लाग्छ मलाई है।
ओके, दाइको स्वर त लास्टै नै परिवर्तन भयो दाइ।
पक्कै पनि हो, यहाँले भने जस्तै आज अलि स्वर फेरिएको छ के, मेरो भर्खर किशोर अवस्थाबाट अलि पाको अवस्थामा जाने बेला भएको छ, त्यही भएर होला नि।
ओके, यता हाम्रो बालकुमार दाई पनि आउनुभएको छ, दाईलाई पनि एकदमै धेरै धेरै स्वागत छ।
नमस्कार। ल, सम्पूर्ण मिडियाबाट हामीलाई हेर्दै हुनुहुन्छ जति पनि सबैलाई नमस्कार।
ओके, समग्रमा आजको सुटिङ चाहिँ कस्तो रह्यो दाई?
कस्तो भन्ने अब म महसुसै गर्न पाएको छैन, बिहानदेखि अहिलेसम्म रटान थकान उस्तै उस्तै छ। समग्रमा राम्रै भयो भन्ने हामीले अपेक्षा चाहिँ गरेका छौँ।
हामी राम्रै गर्ने प्रयासमा थियौँ, दर्शकहरूलाई एउटा केही चिज दिउँ भनेर।
यो प्रोडक्सन भन्ने चिज अलिक गाह्रै छ अनि आफै खटाइमा भएको भएर पनि यस रमाइलो भयो।
हजुर,
सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो जो टिम छ त्यो टिमभित्रका साथीहरू, टिम बाहिरका केही साथीहरू थपिनु भएको छ, उहाँहरूको एकदमै ठुलो साथ सपोर्ट को कारण पनि काम गर्न एकदमै सहज भयो।
यत्रो ठुलो जम्बो टिम राख्नु भएको छ। सायद यी नेपालबाट आएका प्रत्येक गीतहरू दर्शकमाझ यति धेरै लोकप्रिय छन् कि प्राय लाइभ दोहोरीहरूमा पनि हामी सुनिरहेका हुन्छौँ। यो गीतबाट चाहिँ कतिको अपेक्षा राख्नु भएको छ?
मेहनत त मैले गर्नुपर्ने कसरत काहीँ केही पनि बाँकी राखेको छैन। यसमा गायकीको हिसाबमा पनि यसपालि दसैँजना कलाकारहरू एकदमै अब्बल हुनुहुन्छ। कुनै कुनै गीतहरूमा मेरो कहीँ न कहीँ केही कमजोरीहरू त्रुटिहरू भएको थियो कि प्राविधिक रूपमा भन्ने म आफू पनि महसुस गर्थेँ। यसपालिको गीतमा चाहिँ हामी 10जना छौँ गायक गायिका, दसैँजना एकदमै अब्बल हुनुहुन्छ। शब्द म आफैले लेख्ने कोसिस गरेको छु। अब 40वटा टुक्कामा दुई चारवटा टुक्का त पक्कै मन पराउनु हुनेछ, त्यसमा हजुर।
40वटा? ओ my God.
अब राम्रा चिजहरूलाई एकदमै सपोर्ट गर्नुहोला, नराम्रा चिजलाई हामी हाम्रा कमी कमजोरीलाई फेरि पनि हामी सच्याउँदै अगाडि बढ्ने प्रयत्न गर्नेछौँ। समग्रमा यो गीत रमाइलो, हाँस्न मिल्ने, नाच्न मिल्ने र सन्देशमूलक पनि छ र केही मौलिकता पनि छ यो गीतमा। एउटा हामीले बाल्यकालमा स्कुलमा गरेका गतिविधिदेखि लगेर रमाइला कुराहरू, तिनै राजनीतिक कुरा अनि गाउँघरमा बोलिने ठेट शब्दहरूलाई बढी मैले प्रायोरिटी दिएको छु।
राजनीतिका कुराहरू
यसपालिका यी टुक्काहरूमा चाहिँ हेरौँ कतिको माया पाइन्छ।
यति धेरै टुक्काहरू बनाइराख्दाखेरि चाहिँ सरस्वती कलाकारहरूको नाम चाहिँ भनिदिनुहोस्, नाम त लिन पाइयो नि होइन, को कसले गाउनु भएको छ भनेर, किनकि नयाँ टिमहरू हुनुहुन्छ मलाई।
म अत्यन्तै म औला भाँचेरै भन्छु, अब अत्यन्तै आदरणीय व्यक्तित्व आदरणीय बद्री पङ्गिनी दाई, त्यसै गरी हाम्रो चोलेन्द्र पौडेल दाई, माया गुरुङ दिदी, सुमन परियार सर हुनुहुन्छ, रवि कार्की, श्याम राना, बालिका तामाङ, अस्मिता डल्लाकोटी, बालकुमार श्रेष्ठ अनि सुमित्रा कोइराला। 11जना भयौँ क्या हो?
10 जना।
10जना छौँ, 10जना छौँ हामी यसपालि चाहिँ यो टिममा। सुमित्रा म्याम थपिनु भएको छ अनि हाम्रो चोलेन्द्र सर थपिनु भएको छ, बाँकी पुरानै टिम हो। र प्राय गीतहरूमा यी नेपालका गीतहरूमा गायक गायिका नै हिरो हिरोइन हुनुहुन्थ्यो। यसपालि चाहिँ हामीले लोकदोहोरी क्षेत्रका चर्चित अनुहारहरू हिरो हिरोइनहरू नै भनौँ न, आदरणीय विजय पुन अनि करिश्मा ढकाललाई नचाएका छौँ।
ओके,
अरू कुराहरू धेरै सबै कुरा अहिले नभनौँ, पछि हेर्नै पर्छ, सुन्नै पर्छ है।
के छ बोल चाहिँ के छ?
पाले दाई, हजुर, पाले दाई भन्ने बित्तिकै हाम्रो टाइटल क्यारेक्टरमा चाहिँ हाम्रो यहाँहरूले बनाम दिनुभएको छ जडिया गायक भनेर, उहाँ नै हुनुहुन्छ टाइटल क्यारेक्टरमा भने।
पाले दाइ, वा कति राम्रो, ल के ल
बसे है पाले दाई गेट नलाई नलाई, म भरे आउँदैछु मायाले भेट्नलाई, यति हो।
कति राम्रो। यति धेरै मौलिकता झल्काउने गीतहरू तपाईँहरूले,
यति बेला मैले छुट्याएछु यो गीतको बजारमा आउँदै गर्दाखेरि स्वर्गीय वरिष्ठ गायक आदरणीय जयनन्द लामालाई सम्झिन चाहन्छु। उहाँको पुरानो भाकालाई हामीले उहाँकै भाकालाई हामीले फेरि पुनः उजागर गर्नका लागि, पुनर्जीवित गर्नका लागि पनि हामीले यो भाका यसपालि सबैजना मिलेर सबैले मिहिनेत गरेर प्रस्तुत गर्ने कोसिस गरेका छौँ। स्वर्गीय जयनन्द लामा दाईलाई पनि हार्दिक श्रद्धासुमनसहित सम्झना सम्मान व्यक्त गर्न चाहन्छु।
तपाईँहरू जस्तो स्रष्टाले चाहिँ अग्रजलाई यति धेरै माया गरिराख्नु भएको छ, लोक संस्कृति जगेर्ना गर्न पर्छ भनेर चाहिँ लागिराख्नु भएको छ, तर अहिले आउनुभएका नयाँ पुस्ताहरूले त बिस्तारै त्यो चिजलाई मेटाउँदै गइरहेका छन् नि। तपाईँ एउटा अग्रज, त्यही माथि राम्रो स्रष्टा भएको हिसाबले यो पछिल्लो समय आएको विकृतिहरूलाई चाहिँ कसरी निहाल्नु भएको छ?
अब विकृति विसङ्गतिका बारेमा हामीभन्दा धेरै अग्रजहरूले बोलिसक्नु भएको छ धेरै कुराहरू। नेपालमा पछिल्लो समय बाह्र हिट भइरहेको बेला फेरि अर्को हाम्रा आफ्नै साथीहरू नाम लिस्ट मैले देखिरहेको थिएँ। यो विषयमा म धेरै बोल्न चाहदिनँ, किनभने म लोकदोहोरी गीत प्रतिष्ठानमा आबद्ध पनि छु। म जिल्ला कार्य समिति ओखलढुङ्गाको अध्यक्ष पनि हुनुको नाताले केन्द्रले गरेको निर्णय नै हामी सम्पूर्ण जिल्ला प्रदेश विदेश विभाग सबैले गरेको निर्णय सरह नै हुन्छ। त्यसकारणले केन्द्रले गरेको कुराहरू सबै 100% सही होलान् या नहोलान् त्यो हामीले भन्न पनि मिल्दैन। तैपनि जे गर्न खोजिरहेको छ प्रतिष्ठानले राम्रो गर्न खोजिरहेको छ। अहिले हामी 10 भाइको कुरा गरिरहेको बेलामा धेरै विवादित हुन मैले चाहेन, कहिलेकाहीँ धेरै बोल्दा बोल्दा खुस्किन्छ। यो विकृति विसङ्गतिको बारेमा कुनै दिन बोलाउला।
ओके, तर पनि एउटैमा तपाईँ एउटा राम्रो स्रष्टा भएको हिसाबले दर्शकमाझ पनि लोकप्रिय हुनुहुन्छ, यति धेरै कलाकारलाई लिड गर्न सक्ने क्षमता भएको हिसाबले पनि मैले एउटै मात्रै प्रश्न सोधेँ। पछिल्लो समय नयाँ पुस्ताहरूले बिगार्न त बिगार्दै चाहिँ छन्, त्यो आवाज चाहिँ हुन्छ कि हुँदैन तपाईँलाई?
बिगारेकै भन्न पनि मिल्दैन, कहिलेकाहीँ पौडी खेल्छु भनेर जाँदाखेरि चाल्न नजानेर डुबिन्छ, अनि फेरि सिकेर पनि पौडिन सकिन्छ। भागो त्यही नै होला। कहीँ कता गल्ती नै भयो, महापापै गर्यो, अपराधै गर्यो भन्नुभन्दा पनि परिस्थितिले, समयले अथवा व्यावसायिकताका नाममा अथवा आर्थिक लाभको प्रलोभनमा परेर केही साथीहरूले अलिकति हामी हिँडिरहेको बाटोभन्दा अलिकति ट्र्याक छोड्नु भएको हो कि भन्ने हामीले पनि महसुस चाहिँ गर्न सक्छौँ।
प्रलोभनमा
तर तैँले यसो गरिस्, तैँले यसो गर्न हुँदैन थियो भन्ने हामीसँग त्यो अधिकार पनि छैन। र हामीसँगै सहकार्य गर्ने साथीहरू र इनेबल हृदय घरकै कुरा गर्नु पर्दाखेरि पनि सकेसम्म सेन्सर हामी आफैले गर्ने गरेका छौँ। सकेसम्म विकृति विसङ्गतितर्फ हामी जान हुँदैन, भ्युजको पछाडि लाग्न हुँदैन। हाम्रो नारा नै छ लोक संस्कृतिको संरक्षण, सम्वर्धन, प्रवर्धन भनेर। हामी आफैले बाटो बिराउँछौँ कि बा बिरायौँ कि भन्ने डर पनि लागिरहन्छ। बिराएको भए पनि हामी सच्चिन्छौँ र बिराउने पनि छैनौँ, यति भने।
ओके, हामीले यति बेला राजन छेत्री दाईलाई पनि एकदमै धेरै सम्झिरहेका छौँ। दाईसँग पनि बेला बेलामा कुराकानी हुन्छ, एकदमै राम्ररी मौलिक संस्कृति झल्काउन उहाँले पनि परदेशमै भएर पनि एकदमै धेरै सपोर्ट गरिराख्नु भएको छ। दाईलाई पनि एकदमै धेरै धेरै सम्झना छ। श्याम दाईतर्फ लाग्न चाहन्छु, उहाँलाई नै सोधेको प्रश्न मैले फेरि पनि रिपिट गराउँछु, त्यसपछि एउटा एउटा गीत त सुन्ने छँदैछ। जस्तो पछिल्लो समय एकदमै धेरै विवाद बन्यो क्या दाई, जस्तो नयाँ पुस्ताहरूले गाउनुभएको गीतहरूलाई लिएर प्रतिष्ठानले
राखेको छु र त्यसको उत्तर चाहिँ बालकुमार सरले दिए जस्तै नै हो। र नयाँ नयाँ भाइ बहिनीहरू आउनुभएको छ र उहाँहरूले कतिले जानेर गर्नुभयो, कतिले लै लैमा गर्नुभयो। अब जे भयो भइसक्यो र अब आगामी दिनहरूमा चाहिँ सच्चिएर आफू सोचेर गाउन पर्छ। दोहोरी गीत भनेको सोचेर गाउने हो, जे पाइ मुखमा आएको जति शब्द आउँछ भन्दैमा गाउने पनि होइन, सोचेर अड्कलेर त्यसलाई तौलिएर गाउनु पर्छ, त्यही भन्न चाहन्छु।
जस्तो श्याम दाईको स्ट्रगल सायद म यदि गलत छैन भने 56 57 सालदेखि लगभग स्कुल लेभलबाटै हो,
त्यो स्कुल लेभलबाट हो र हाक्का हाकिल कम्पिटिसनमा गएको चाहिँ 58 सालबाट हो।
58 साल हेर्नु त 22-23 वर्षको यत्रो लामो सङ्घर्षमा बल्ल अहिले पछिल्लो समय दर्शकमाझ एकदमै श्याम राना श्याम राना भइराख्नु भएको छ। यत्रो लामो समय तपाईँले स्ट्रगल गरिराख्नु भएको छ र बल्ल दर्शकमाझ होइन एउटा परिचय बनाउनु भएको छ। तपाईँहरूले यति धेरै मेहनत गरिराख्नु भएको छ, तर नयाँ पुस्ताले त बिस्तारै बिगार्दैछ जस्तो त फिल हुन्छ नि त होइन, तपाईँ एउटा अग्रज भएको हिसाबले?
नयाँ फिल्म नयाँ भाइ बहिनीहरू आउनुहुने पनि फिल्डमा आएर कम्पिटिसनमा भाग लिएर आउनु होला, यही भन्न चाहन्छु है।
अहिलेको जस्तै स्वर चाहियो कि दाइ?
भएन भएको छ होला है।
तपाईँले चाहिँ त्यो ऐकी स्वरमा चाहिँ भनिदिनु होला कि त्यो जुन तरिकाले अहिले तपाईँले बोल्नु भएको थियो नि होइन, त्यसरी नै बोल्नु।
जे होस् त्यही हो, रङ्ग मात्रै भएर हुँदैन, ढङ्ग पनि चाहिन्छ। अध्ययन गरेर केही प्रतिस्पर्धामा भिडेर जितेर अगाडि आउनु होला, त्यही भन्न चाहन्छु।
ओके, यही प्रश्न सोधेँ मैले,
त्यही हो उत्तर, त्यही हो।
उत्तर मात्रै दिनु होला।
प्रश्न चाहिँ के हो त?
नयाँ पुस्तालाई केही भन्न मन छ भने भनिदिनुहोस्।
यो विषयमा अहिले मिडियाभरि छ्यापछ्याप तिसा सबैले भनिसक्नु भएको छ, मैले पनि भनिसकेको छु। अब भर्खरै पनि हाम्रो बालचन्द्र सरले भन्नुभयो, श्यामजीले भन्नुभयो,
बालकुमार।
सच्याउनुहोस्।
यो सबै चिज भनेको के हो भने, सरी बालकुमार
बालकुमार हो, बालचन्द्र होइन।
उता चाहिँ बालकुमार बराल, यता बालचन्द्र श्रेष्ठ होला रे।
सरले भनिसक्नुभयो होइन। बालचन्द्रजी नि मेरो एकदम प्रिय साथी, अब नाम एउटै एउटै भएर त्यो मिस्टेक भयो, त्यसको लागि सरी होइन।
अब यसमा मैले धेरै भन्नुभन्दा पनि धेरै अग्रजले सबैले भनिसक्नु भएकै कुरा हो। आफू आफूले मैले यो गर्नुहुन्छ यतिसम्म गर्नुहुन्छ भने सबैले आफूले चाहिँ होइन बुझेर गर्यो भने यो चिजहरू सबै आफैमा हराएर जान्छ जस्तो लाग्छ। एकले अर्कालाई यस्तो भन्नुभन्दा पनि अग्रजदेखि अनुजसम्म सबैले चाहिँ आफूले गर्ने सत्कर्म गर्दै जाने हो भने त्यो विकृति विसङ्गति सबै आफै हट्दै जान्छ जस्तो लाग्छ। पछिल्लो समय हाम्रो क्षेत्रमा केही यो हल्लाखल्लाहरू भइरहेछ, केही अलिकति नराम्रो कुराहरू पनि आइरहेको छ होइन, दोहोरीहरू पनि त्यस्ता खालको आइरहेको छ। यसै सबै चिजलाई हामी आफैले सुधारेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यही हो, अब सबैले भन्ने कुरै त्यही हो। तपाईँले अब सोधेको प्रश्नको एन्सर अघि नै आइसक्यो, तैपनि मैले नि
त्यही हो, ठेट एन्सरै त्यही
त्यही हो।
लगभग लगभग
हो,
थोरै थपेर भन्दै,
के हो रे दाइ?
त्यही हो,
जस्तो यो क्षेत्रमा हाम्रो श्यामजीको आवाज जस्तो कहिले मैले भन्न खोजेको त्यही हो, कहिले मैले भन्न खोजेको त्यही जस्तो नहोस्, एकनासको होस् सधैँभरि होइन। अब त्यो परिवर्तन म त्यही भन्न चाहन्छु होइन, किनभने लोकगीत सङ्गीत भनेको हाम्रो चाहिँ होइन जननी हो होइन, मैले भन्ने पनि गरेको छु आफ्नो संस्कार आफूले, किनभने लोकगीत सङ्गीतलाई नै हामीले आफ्नो भविष्य ठानेर हिँडेका छौँ भने आफूले आफूलाई नङ्ग्याउने काम हामी कसैले पनि नगरौँ भन्न चाहन्छु।
हाम्रो पहिचान हो।
त्यही हो,
जस्तो श्याम दाईलाई नै यस रमाइलो प्रसङ्ग भइरहेको थियो। अब त्यो विवादका कुराहरूमा त्यति धेरै नजाउँ, किनभने हामी एकदमै रमाइलो प्रसङ्गमा छौँ, किनभने यी नेपालको नयाँ गीत अब छिटै बजारमा आउँदैछ, दर्शकहरू एकदमै धेरै प्रतीक्षारत पनि हुनुहुन्छ।
अब आउने गीत चाहिँ कुन हो भन्नुहुन्छ भनेदेखि बसे है पाले दाइ गेट्नलाई नलाई, म भरे आउने छु मायालु भेट्नलाई। बसे है पाले दाइ गेट्नलाई नलाई, म भरे आउने छु मायालु भेट्न, हाय म भरे आउने छु मायालु भेट्नलाई। यही हो,
यही हो।
गीतै हो।
यही हो।
के छ यो सबैले एक एक टुक्का गाउन मिल्ने हो कि हामी रेलै सरल
होइन, सबैले थपेका छौँ यसमा,
त्यो आइसकेपछि हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले यति हिन्स मात्रै दिएका हौँ।
अहिले प्रोमो सर्ट मात्रै हो यो फुल। हजुर,
ए पोहोरमा हेर्नुभयो, अब देखा जाएगा।
यसको फुल भिडियो अब केही दिनमा आइहाल्छ।
अब
थोरै एक एक टुक्का हामी दाइबाटै सुन्छौँ नि।
मिठो बोला एक वचन बोली त आज सँगै
कहाँ हो कहाँ भोलि त कलधारा पानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
ए
एक टुक्का तपाईँ त हो नि अब यहाँको।
मादल बज्यो घिन ताउ ताउ घिन्ना कि सम्झी ल्याउँदा केही छैन जिन्ना के, कलधारा पानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
ओहो ल, अब एक एक टुक्का सबैबाट सुनौ।
मैले त गाइसकेँ।
कुन दिन दिन्छ कालैले सुपारी, मनमा कुरा नराखौ थुपारी, हो कलधारा पानीको,
पानीको भर हुने रहेनछ यो जिन्दगानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको। ल माया गुरुङको पालो।
बाँचुन्जेली गर्ने हो मस्ती, मस्ती गर्ने को छाया मै जस्ती,
पानीको भर हुने रहेनछ यो जिन्दगानीको, पानीको
भर हुने रहेनछ
यो जिन्दगानीको।
रवि दाईको आफ्नै पारामा सुन्छौँ हामी, तपाईँको आफ्नै स्टाइलमा।
हे दुख्नेको मन त्यसै नि दुख्छ, जाँड खाए नि मलाई के अपुग्छ हो कलधारा पानीको,
पानीको भर हुने रहेनछ यो जिन्दगानीको, पानीको
हुने रहेनछ यो जिन्दगानीको।
बिताउँ यो जोनी को छ मनमा फेरि चिन्ता नहुने हो।
कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
धन्यवाद।
कस्तो राम्रो।
अहिले दर्शकमाझ एकदमै पछाडि बसेर काम गर्ने व्यक्तित्वमा तपाईँ पर्नुहुन्छ होइन, तर एकदमै राम्रो काम गर्ने, तर अलिकति पर्दा पछाडि बसेर काम गर्ने व्यक्तित्वमा पर्नुहुन्छ। कतिको राम्रो रह्यो आजको बसाइ अथवा कतिको राम्रो भयो आजको सुटिङ चाहिँ?
होइन, सुटिङको कुरा त के छ भने हामीले ई नेपाल मार्फत काम गर्दै गर्दा चाहिँ योभन्दा पहिला त लगभग 11,000 भन्दा बढी म्युजिक भिडियोमा सम्पादन कार्य गरिसकेको छु मैले। हामीले ई नेपाल मार्फत काम गर्दै गर्दा जस्तो जति हामीले घुम्ती घुम्ती रोडमा गर्दा काम मजा आएको थियो, जति रेलै सलल गर्दा हामीलाई मजा आएको थियो, जति कलधारा पानीको गर्दा हामीलाई मजा आएको थियो, अहिले पनि त्यति नै मजा आइरहेछ। किनभने हाम्रो टिमवर्कको काम हो। हामी दुःख पनि गर्छौँ, बिहान 6 बजीदेखि बेलुका राति 12-1 बजीसम्म खटिन्छौँ पनि। त्यही अनुसार दर्शक श्रोताहरूले हामीले गरेको कामलाई मन पराइदिनु भएको छ, राम्रो मानिदिनु भएको छ। त्यही राम्रोको हौसलाले गर्दा हामी काममा चाहिँ खटिरहन्छौँ, एकदम रमाइलो लागिरहेछ।
कुनै कुनै बेला जस्तो हजुरले गर्नुभएका कामहरू बजारमा सर्वाधिक हिट छन्, तर आफू अलिकति पर्दा पछाडि भइराख्दाखेरि चाहिँ कता कता मनमा चिसो चाहिँ हुँदो रहेछ कि रहेनछ?
होइन, कस्तो लाग्दो रहेछ भने यो आफ्नो आफ्नो इच्छाको कुरो पनि रहेछ कि। अब म चाहिँ तपाईँको पर्दा अगाडि भन्दा नि पर्दा पछाडि नै रहेर मेरो नाममा नै खुसी भइरहेको छु कि। जस्तो यो काम कसले गरेको भन्दा मलाई चिन्दैन नि, तर विष्णु शर्माले गरेको भन्दाखेरि त्यो सुन्दाखेरि त्यो नाम सुन्दै मजा आउँछ कि। त्यो भएर म चाहिँ खुसी छु, एकदम एकदम खुसी छु।
एकदमै खुसी हुनुहुन्छ होइन? ओके, आजको कामबाट पनि एकदम धेरै अपेक्षा छ होइन, किनभने एकदमै मिठो बनेको छ गीत, त्यो भएको भएर कता कता दर्शकहरू यताउति हुने हो कि भन्ने कुराको त्यो डर चाहिँ कतिको हुँदो रहेछ आफूले काम गर्दै गर्दा?
होइन, डर त यस्तो हुन्छ, हेर्नुहोस्, अब काम गर्दाखेरि राम्रो भइदियोस् भन्ने त सबैको चाहना हुन्छ होइन।
एकदमै एकदमै।
तर हामीले अहिलेसम्म जति पनि काम गऱ्यौँ, हामीले चाहिँ अरूले राम्रो भन्देला अथवा अरूले चाहिँ केही यस्तो खोट्ला होला भनेर कहिले पनि काम गरेनौँ। हामीले हाम्रो आत्मसन्तुष्टिको लागि हामीले काम गऱ्यौँ होइन। अनि काम गर्ने जाने क्रममा चाहिँ जे होस्, मैले भने नि हामीलाई घुम्ती घुम्ती रोडमा काम गर्दाखेरि जतिको रमाइलो अनुभव भएको थियो, अहिले पनि त्यत्तिकै रमाइलो अनुभव भएको छ। हामीले हाम्रो सक्दो प्रयास गर्ने हो। अनि अर्को एउटा कुरो, नयाँ कुरो के छ भने अहिलेसम्म ई नेपाल रोदीघरबाट निस्केका गीतहरूमध्ये यो चाहिँ बिल्कुलै फरक कन्सेप्टमा भिडियो तयार भएको छ होइन। अब त्यो भोलि भिडियो रिलिज भइसकेपछि दर्शकले त्यसलाई कतिको चाहिँ रुचाउनुहुन्छ अथवा कतिको मन पराउनुहुन्छ, कतिको कमेन्ट गर्नुहुन्छ, राम्रो नराम्रो त्यो त थाहा छैन हामीलाई। तर हामीले चाहिँ केही रमाइला कुराहरू, केही चाहिँ तपाईँको हाम्रो समाजमा देखेका विसङ्गतिहरूलाई पनि चिर्ने प्रयास गरेका छौँ। सायदै लोकदोहोरी क्षेत्रमा यो चाहिँ एउटा बिल्कुलै नयाँ कोसेली हुनसक्छ भन्ने मलाई लाग्छ।
त्यही भएर दर्शकहरू प्रतीक्षारत पनि हुनुहुन्छ सायद होइन?
सायद होला, अब हेरौँ, दर्शकहरूको प्रतिक्रियापछि चाहिँ थाहा होला।
ओके, रवि दाईसँग म जोडिन चाहन्छु। एकदमै जडिया उपनामले दर्शकमा चाहिँ निकै लोकप्रिय हुनुभएको छ। कतिपय दर्शकहरूले चाहिँ के पनि भन्नुहुन्छ भने रवि दाई सधैँभरि झ्यापमा हुन्छन् र भनेर भन्नुहुन्छ कि, अलिकति प्रश्न बनाइदिनु न।
त्यो चाहिँ होइन, एउटा पात्र मात्र हो,
रमाइलो प्रसङ्ग। हजुर।
सधैँ त्यस्तो झ्याप हुने मान्छे होइन, त्यो अनुभव पनि छैन।
त्यही त कहिलेकाहीँ अलिअलि दुई फुल खायो भने मात्रै हो।
अनि यसपालि चाहिँ सधैँभरिको जडाया क्यारेक्टरभन्दा चाहिँ अलिक फरक छ।
ओके,
जडाया नभएर यसपालि चाहिँ पाले दाई,
पाले दाई होइन?
यसलाई कतिको रुचाउनुहुन्छ दर्शक श्रोताहरूले, अलिकति फरक फरक गरौँ न त भन्ने हिसाबले हाम्रो रेलै सललमा पनि घुम्ती घुम्ती रोडमा पछाडि अहिले चाहिँ यसमा चाहिँ अलिकति फरक क्यारेक्टरमा छु। यसको लागि अवसरको लागि चाहिँ हाम्रो नेपाल रोदीघर विशेष गरी दाईको यो कन्सेप्टहरू हाम्रो यो जुन हाम्रो यो ग्रुपिङ भइरहेछ सबैका एउटा प्रयासले मन पराइदिनु भएको छ पनि आशा गरौँ। राम्रो गरे पछाडि एउटा चाहिँ आश लाउनु स्वाभाविक हो होइन, हामीले मिहिनेत गरिरहेका छौँ, आशा छ यसलाई पनि माया गरिदिनुहुन्छ।
ओके, जडिया क्यारेक्टर चाहिँ कतिको आफूलाई सुहाएको जस्तो लाग्छ तपाईँलाई आफैले हेर्दाखेरि पनि?
होइन, यो त एक वर्ष अगाडि घुम्ती घुम्ती रोडमा चाहिँ मेरो क्यारेक्टर तपाईँहरूले देखे पनि, यहाँ देखे पनि यो त विगत मैले 12-13 वर्षदेखि मैले अभिनय गर्दै आएको क्यारेक्टर हो यो। यसभन्दा अगाडि पनि हेर्न सक्नुहुन्छ, मैले धौलागिरी टेलिभिजनमा बागलुङ म्याग्दीमा छँदाखेरि नै मैले त्यतिखेरैदेखि एउटा तिमी र म तिन छक्कै भन्ने जुन सिरियललाई मैले आफैले चाहिँ लेखा निर्देशन गर्थेँ, धेरै साथीहरू मिलेर पनि गरेका थियौँ लगायतका दुई तिनवटा सिरियलमा। र मैले विशेष गरी चाहिँ एज अ कमेडी डान्स गर्थेँ पहिला, अनि त्यो सँगसँगै चाहिँ पछाडि चाहिँ गायनमा पनि लागेँ। यो ड्रेसअप र त्यो क्यारेक्टर त मेरो धेरै पुरानो हो, तर चाहिँ मलाई आशा थियो कि प्रतीक्षा एकदम प्रयास गर्दै गएपछि एक दिन सफल भइहाल्ला, मलाई चाहिँ यो सुहाउँछ है मलाई यो क्यारेक्टर भन्ने लागेर मैले चाहिँ धेरै पहिल्यैदेखि चाहिँ मैले गर्थेँ। यसपालि त्यो जोस घुम्ती घुम्ती रोडमा आएर चाहिँ क्लिक हो, रुचाइदिनु भयो।
ओके, एक टुका सुनौँ न त घुम्ती घुम्ती रोड नै, किनकि यति धेरै रुचाइयो कि जहाँ जाँदा पनि के तपाईँलाई यो गेटअपमा भन्दा पनि ठ्याक्कै अलिकति मुख बङ्ग्याउने बित्तिकै जडिया रवि भनेर ठ्याक्कै त्यो कन्सेप्टमा आइहाल्यो नि त।
यसमा चाहिँ एकदमै रुचाइदिनु भएको शब्द हो अफिसियलले गीत
जानुभयो। ओके
एकदमै रुचाइदिनु भएको शब्द। हे मेरै बाउको छेउमाइले खाएको, हामी बन्या धन भएको मन भएको, घुम्ती घुम्ती रोड मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बाउलुङ पञ्चकोट। Thank you.
Okay, अन्तिममा रहेका छौँ। अन्तिममा धेरैजना हुनुहुन्थ्यो, आज अब रातिको 1 पनि बज्न लागिसकेको छ, त्यो भएको भएर सबै जाँदै पनि हुनुहुन्छ। अन्तिममा हजुरहरू दुवैजना बस्नु भएको छ, त्यो भएको भएर अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ, गीत हेर्नको लागि कसरी आह्वान गर्नुहुन्छ? सायद आह्वान त गर्नै नपर्ला र पनि।
होइन, त्यस्तो होइन, दर्शकहरूलाई जानकारी चाहिँ हुनुपर्छ।
हजुर।
यी नेपाल रोदीघरले केही नयाँ कोसिस ल्याउँदैछ भने यसले के चाहिँ नयाँ कुरो ल्याइरहेछ भन्ने चाहिँ दर्शकहरूमा एक किसिमको छाप छ र त्यो दर्शकहरूको जुन हाम्रो दर्शकहरूको छाप छ त्यसलाई हामीले मर्न दिएका छैनौँ अहिलेसम्म। चाहे हाम्रो घुम्ती घुम्ती रोड होस्, चाहे हाम्रो लेसलाल होस्, चाहे हाम्रो कल्ला र पानीको होस्, केही फरकहरू गरेका छौँ र यसपालि पनि केही फरक गरेका छौँ।
कान्तिपुर पार्टी।